घाइते यहाँ 30 जना घाइते छ, 30 जना घाइते छ, बुझ्नु नि?
के सोच्नु भएको तपाईँले? के भएको?
30 छ, सब घाइते छ यहाँ। के देखाएको पारा?
के सोच्नु भएको तपाईँहरूले?
के खै हाम्रो रगतले न्याय पाएको खै?
क्यामेरा अन गरेको यो होइन,
न्याय पाएको खै? रगतले न्याय पाएको खै?
अपराध मिल्दैन है, 6 गोल लागेर 6 महिना
खै तिमीले
चुप राख्नु भनेको।
सिस्टम परिवर्तन।
के हो नदेखाउन आएको यहाँ? अहिलेसम्म 6 महिना हामीले रगत पायो, न्याय पायो। खै त मेरो
तिमीहरूले रगत, तिमीहरूलाई चोट लाग्यो भनेर हामी अर्को दिन गोली खान सडकमा गएको, के ठुलो कुरा गरेको?
पायो, तर हाइज्याक चाहिँ गर्यो, बुझ्यौ?
के वीरता के हो? हाइज्याक भनेको के हो?
आगो लाउन गयो होइन?
हाइज्याक भनेको के हो? के हो हाइज्याक भनेको?
खै त हामीहरूले न्याय पाएको, खै त न्याय पाएको?
विदेश दिवसमा
बारम्बार तिमीहरूको पकेटमा थिएन प्रधानमन्त्री, पकेटमा गृहमन्त्री थिएन, छ थियो, बुझ्यौ नि?
कहाँ थियो पकेटमा? कहाँ छ? कस्तो कुरा किन गर्नुहुन्छ तपाईँहरू यस्तो? तपाईँहरूलाई गोली लाग्यो भनेर अर्को दिन हामीहरू आफ्नो छाती खुला गोली खान जाने ठुलो कुरा नगर्नुहोस् है, ठुलो कुरा नगर्नुहोस्।
गलत गलत गलत। तपाईँहरू अहिले ठाउँ नपाएर, तपाईँले अवसर नपाएर, तपाईँहरूले अवसर नपाएर रोडमा आइराख्नु भएको छ, बुझ्नुभयो नि?
के हो अवसर भनेको?
तपाईँहरूले अवसर नपाएर आक्रोश होइन, तपाईँहरूले घाइतेहरू सोच्दैन के गर्नुभयो? अगाडि लिड गरेर गयो होइन?
के गर्ने?
रक्षा बम भनेर दुनियाँले चिन्दैन, रक्षा बमलाई दुनियाँले नेपालले बुझ्नुभयो नि?
तपाईँहरूले यस्तो गरिसकेपछि तपाईँहरूले
व्यक्तिले होइन, उहाँ त जिम्मेवार व्यक्ति होइन, जहाँ पनि देखिने मान्छे होइन।
चिनाउनु चिनाउनु भयो के?
त्यही त आवाज त छ, हामी सबै संसदीय छ नि त, प्रतिवेदन सार्वजनिक भएकै छैन।
प्लिज अलिकति कस्तो कुरा गर्नुहुन्छ यार?
चुनाव हामीले त निर्वाचन अगाडि
यसो हो के?
प्रतिवेदन सार्वजनिक गर्नु पर्यो 3 महिनाको लागि 6 महिना किन के यो आवाज उठाउनु परेन?
त्यही त, निर्वाचन अगाडि किन आउनु भयो? निर्वाचन अगाडि आउनु पर्ने होइन।
कस्तो आवाज हो? के हो आवाज उठाउनु
17 गतेसम्म हामी सडकमा छौँ, हामी छौँ।
को छ 17 गते 5 दिन अनसन बसेको विजय अधिकारी हेर्नुहोस् यहाँ।
17 गतेको कार्यक्रम हामी छौँ, हामी
को छ 17 गते? 5 दिन अनसन बस्दा यहाँ कोही थियो?
यसो हो के? कसले के गर्यो भन्ने कुराले नजाउँ, अब के गर्ने भन्ने कुरा यसो हो कि कसले के गर्यो, कहाँ के भयो भन्ने
5 दिन अनसन बस्दा यहाँ आएको थियो? घाइते साथीहरू विपद अधिकारी यहाँ थियो?
हामी सधैँ यहीँ छौँ कि साथीहरू यार।
कुरातिर गयो भने केही हुनेवाला छैन। अझै कसै कति मर्नेवाला छन्, आफै थाहा पाउने हो।
विजय सर होइन, स्पष्ट कुरा
फेरि अब यहाँ फेरि भएका साथीहरू पनि अब झगडा गरेर कामै छैन के।
धेरै त डिस्कसन गरेर काम छैन के, अब सबै मिलेर र अब निकासको बाटोमा
त्यही त,
भाइरल हुनलाई आउने 6 महिनासम्म मेरो
कसरी जाने भन्ने कुरातिर जाउँ न।
लागि लडौँ न यार।
साथीले न्याय नपाउने हो।
त्यही त भने
होइन, थोरै अभियन्ताको हिसाबले स्वतन्त्रता पायो नि त,
सानो
यो होइन नि त विजय सर, 6 महिनासम्म के गरे?
जसै हुनुपर्छ क्या। तपाईँ पनि जसै हुनुहुन्छ, म पनि हुनुपर्छ, किनकि अभियन्ता भन्दा फ्रन्टलाइनमा आइसकेपछि जसै हुनुपर्छ, एउटा पद क्षमता हुनुपर्छ क्या।
गर्नु परेन लिडर हो
बनाउनु त पेपरमा त्यो हेरेर
किनकि त्यो बेलामा युनाइटेड गर्नु सक्यो भने जेनजी सब एक हुन्थ्यो, न्याय पाउँथ्यो, देश एउटा राम्रो मार्गतर्फ जान्थ्यो क्या।
2000 मान्छे बस्दा पनि भयो अरे।
यस्ता यस्ता अभियन्ता भनाउँदाहरूले लिड गर्न नसकेको कारणले गर्दा, अडिगता नभएको कारणले गर्दा दुःख पाएको छ क्या।
सुदन गुरुङ जेन्जी लिडरले, निरज ढुङ्गाना जेन्जी लिडरले, तिमीहरू जस्ता जेन्जी लिडरले आन्दोलन पुर्याए होइन?
त्यो पायो नि त, पायो क्या, स्वतन्त्र पाएपछि उठबस मन्त्रीहरूलाई उठबस गर्नु यिनीहरू हो क्या।
माफ गरिदिनुहोस्, गर्न सकेन।
त्यो भएर पायो नि त सोध्नु यार, 6 महिना
तपाईँहरू गर्नुहोस्, हामी तपाईँहरू हो।
गर्न सकेन, स्वीकार्नुहोस्, बुझ्नुभयो नि?
संविधान
गर्नुहोस्, गर्नुहोस्,
अब कहिले
पायो,
बुझ्नुभयो नि?
तपाईँहरू गर्नुहोस्, हामी तपाईँसँगै छौँ।
तपाईँहरूले पनि भोग्नुपर्छ।
तर सार्वजनिक प्रतिवेदन सार्वजनिक चाहिँ निर्वाचन अगाडि भनेर चाहिँ आउनु पर्ने थियो कि सबैले।
आएन नि त, होइन, आएन नि त, होइन, आएन नि त, कोही आएन नि त।
यता सुन्नु,
हामी त्यतिखेर कति आयो होइन यहाँ, तर हाम्रो त 500 कम भएर हामी यहाँबाट लास्टमा अन्तिममा हार खाएर हिँड्यो
6 महिनासम्म हामी अब के, अब पनि यहाँ आएर
हामी त चुनावै बहिष्कारमा थियौँ, हामी त व्यक्तिवादी चिन्तनमा हामी फसेका थिएनौँ। हामी जे टु एजेन्डा पोइन्टमा थियौँ त्यसमै अडिग भएर 6 महिना बसेको यही माइतीघर मण्डलामा। जो प्रेसिडेन्टलाई कुरा गर्न मिल्दैन क्या, किनकि हामी हकदार हौ।
तपाईँ ढल्नु, म बनाउँछु ल।
हामीले देश हाम्रो घाइतेको मात्रै भन्छ, देश घाइतेको पनि चेतना हुनु पर्यो नि त सबैको। अवसर पायो भने अवसरको पछाडि कुद्ने, भाइरलको पछाडि कुदिने, व्यक्तिगत चिन्तनमा फसिने। अहिले आएर नौटङ्की गर्नु पर्दैन कसैले पनि। अहिले आएर उठबस गर्ने यिनीहरू होइन भित्र गएर। अहिले आएर यहाँनिर के को नौटङ्की हो र? त्यही भन, सिंहदरबार जलाउने बेलामा अगाडि फोटो खिच्दै हाँस्दै गर्ने उनीहरू हो। अहिले यहाँनिर बिचरा यो आमाको बच्चा हेर्नु, 4 महिना भयो आमाको बच्चा भित्र, एउटा ताली बजाएकै भरमा 4 महिना भित्र छ जेलमा भनेपछि अनि यिनीहरू खै त 6 महिना टु एजेन्डा मुभमेन्ट कहाँ गयो? त्यही अपराधीहरूलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउनु, 8482मा गराउनु, व्यक्तिवादी चिन्तनमा फस्नु एजेन्डा त्यो गरेको थियो जेनजीले। र गोली खाएको थियो 2500 प्लसले र 27 जनाले खाएको थियो। यो हो तिमीहरूको अडिगता खै, तिमीहरूको नियत खै, तिमीहरूको विचार खै?
मिडियामा देखेर भाइरल भएर चुनावी प्रचार प्रसारमा गएर अहिले केही नलाएर सडकमा आउने लाज छैन? खै त हाम्रो माग पुरा भएको?
यो आमाको छोरा प्रस्तुति ल्याऊ।
खै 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 खै
हेलो भाइ, भाइ भन्ने ल, भाइ भाइ
तिमीहरू अभियान,
खै
नगर्नु ल,
प्लिज प्लिज रक्षा,
ल
सबै घाइतेहरू छ यहाँ फेरि।
प्लिज प्लिज रक्षा, प्लिज हात, ओइ
सब घाइते यहाँ,
के सोच्नु भएको तपाईँले?
पक्ष, हात, हात, हात मुनि, ओइ हात मुनि, ओइ हात मुनि,
30 जना घाइते छ, 30 जना घाइते छ, बुझ्नु नि? 30 छ, सब घाइते छ यहाँ। के देखाएको पारा?
के सोच्नु भएको तपाईँहरूले?
के खै हाम्रो रगतले न्याय पाएको खै?
के हो क्यामेरा अन गरेको? यो होइन,
न्याय पाएको खै?
अपराध मिल्दैन है, अपराध मिल्दैन है।
रगतले न्याय पाएको खै?
6 गोल लागेर 6 महिना
खै तिमीले
चुप राख्नु भनेको।
सिस्टम परिवर्तन गर्नुपर्छ भनेर बस्छ।
तिमीहरू जस्ता हाइज्याकलाई एक एक खुनको मूल्य हामी लिन्छौँ, बुझ्यौ?
अपराध मिल्दैन है, तिमीहरू होइन उठबस गरेको अभियन्ता भन्दै।
बुझ्यौ?
हकले भन्ने हो, दाबी गर्ने हो कि निर्धक्क भन्ने हो? सडक हाम्रो पनि हो।
हो, हामी मान्छौँ सडक हो।
चुनाव हुन्छ देशमा, देशलाई निकास चाहिएको बेलामा चुनाव हुनुपर्छ।
यसो हो कि
बुझ्नुभयो? तपाईँहरू घाइते हुनुहुन्छ, तपाईँहरूले न्याय माग्दाखेरि घोषणा माग्ने सरकार हुनु परेन।
चुनावको विरोध गरे होइन हामीले, चुनावको विरोध गरे होइन, चुनावको विरोध गरे होइन, बुझ्नुभयो नि?
राज्यविहीनताको बेलामा के गर्ने?
चुनावको।
विरोध गरे होइन, हामीले चुनावको विरोध गरे होइन।
के को विरोध गरेको?
23 गतेबाट अहिलेसम्म हामी सडकमा छौँ। तिमीहरू पार्टीको प्रचारमा जाने, अहिले यहाँ सडकमा किन आयो?
को कतिखेर गयो पार्टीको प्रचारमा? एउटा प्रमाण लिएर आउनुहोस्।
बुझ्यौ?
आफ्नै प्रक्रिया हुन्छ प्रतिवेदन सार्वजनिक गर्ने, गरेन हामी सडकमा आयौँ नि, त्यसको विरोधमा हामी पनि उभिएका छौँ, त्यसको विरोधमा हामी पनि उभिएका छौँ।
प्रक्रिया गोली हान्दा प्रक्रिया नअपनाउने, गोली हान्दा गोली नरोक्ने। खै त उम्मेको 6 महिनासम्म के पायो? 6 महिनासम्म शहीद र घाइतेले के पायो? ल भन्नुहोस्।
आजको भोलि न्याय पाउने भन्ने हुँदैन के?
तपाईँको हातमा गृहमन्त्री प्रधानमन्त्री थिएन?
कतिखेर थियो आफ्नो देशको राज्य निकायको
मिडियामा हेर्नुहोस्, मिडियामा छरपष्ट छ, रक्षा बमको हातमा गृहमन्त्री प्रधानमन्त्री छ भनेर।
आवाज अलिक कम गरेर कुरा गरौँ।
बुझ्नुभयो?
मिडियाको तपाईँहरूले तमासा देखे, त्यो आन्दोलन हाम्रो पनि हो, हाइज्याक गरे होइन ल।
तपाईँ जस्ता हाइजेकरले हाम्रो आन्दोलन तयार हो, बुझ्नुभयो? हत्याराले
आन्दोलन सबैको थियो,
आन्दोलन सबैको हो,
अहिलेसम्म हत्यारा
आन्दोलन सबैको थियो,
आन्दोलन सबैको हो।
नपक्रिनुको मेन कारण तपाईँको पनि हो।
प्लिज मसँग बोल्दाखेरि यसरी नबोल्नुहोस्,
आन्दोलन सबैको थियो।
तपाईँको हो र
टोन डाउन गरेर बोल्नुहोस्। मिडियाको तमासा देखाइसक्नु भएको छ, कुरा गर्न मन छ भने 1 to 1 आउनुहोस्, 1 to 1 आउनुहोस्, 1 to 1 आउनुहोस्।
हामी कुनै बुझ्नुभयो नि, तपाईँको अगाडि हामी सेरे प्रचण्ड के विकास अगाडि त झुकेनौँ भने तपाईँको हो र? ल भन्नु, को हो?
हामी पनि कसैको अगाडि झुकेका छैनौँ।
को चाहिँ कसको अगाडि झुक्यो कि?
को झुक्यो?
तिमीहरू झुक्यौ 6 महिनासम्म तिमीहरू झुक्यौ, बुझ्यौ?
तिमीहरूले गोली खायो भनेर अर्को दिन आन्दोलन गरे हामी होइन? ठुलो कुरा गर्ने हामी नआएको भए के गर्थ्यौँ?
के
तपाईँहरू आएर चाहिँ गर्नुहोस्, के गर्नुभयो
गर्यो चाहिँ के?
चित्त दुख्छ हामीलाई, बुझ्यौ?
6 महिनासम्म हाइज्याक गरेर न्याय पायो?
अहिलेसम्म के भयो?
सबैजनाले
थुक्क यो अनुहार नदेखाउन तिमी, बुझ्यौ?
देखाउँछु, हेर्न मन छैन भने आँखामा पट्टी लाउने।
अहिलेसम्म 6 महिनासम्म के गर्यो तिमीहरूले?
पट्टी लाएर तिमीहरू आऊ के?
देश कसैको बिर्ताको होइन के, कसैको बिर्ता होइन यो देश, सडक तिमीहरूको मात्र होइन।
होइन, यिनीहरूले घाइतेलाई अपमान गर्न मिल्छ?
देश नेपाली नागरिक
घाइतेलाई अपमान गर्न मिल्छ?
यो बिचमा चाहिँ नबसिदिनु ल है, यहाँ एकबद्धता छ, यो त्यहाँदेखि यहाँसम्मै मान्छे बसिरहेको छ।
औँला कसले
यो
यो बिचमा नबसिदिनु होला न प्लिज, यहाँ उतादेखि यतासम्म मान्छे बसिरहेको
घाइतेलाई औँला ठहराउने को?
कुराले संवादले हुने कुरा हो।
खाली राखिदिनु होला है।
जेलमा गएर पनि अपराधी बाहिर भने विचार गर्नु पर्यो, भेट्न पनि जानु पर्यो, जेलमा भएपछि भेट्न जानु पर्यो नि।
सही 6 महिनासम्म के
के छ कसो छ तिमीहरूको बुझेर तपाईँले आउनु पर्यो।
यो जुन छोडिदेऊ हौ, यो जुन यता बस्नु न, बस्नु तिमीहरू बस्नु।
आम नेपालीप्रति रक्षाको आशा थियो कि
तपाईँहरूको लागि पनि कन्टेन्ट भयो है।
घाइतेलाई औँला ठहराउने को?
आफ्नो एजेन्डा
घाइतेलाई औँला ठहराउने को?
हामीलाई
व्यक्तिको पछाडि लागेर हुन्छ अनि आज सडकमा प्रतिवेदन चाहियो।
6-6 वटा गोली खाएर पनि अहिले सडकमा हेप्ने
उनीहरूसँग उठबस कुरा
परेको यो कदर गर्छ।
किन औँला ठहरा? घाइतेलाई औँला ठहरा किन?
तिमीले किन गर्छौ के
के नगर्ने? मेरो खुनले, मेरा
यो बिचमा
यहाँ भएको
खुनले
नबसिदिनु होला न।
सबैजना घाइते हुन सक्थ्यो, मर्न सक्थ्यो कि?
कोही घाइते होइन, तिमीहरू हाइजेकर हो, तिमीहरू हाइजेकर हो, तिमीहरू हाइजेकर हो,
यहाँ भएको सबैजना
घाइते
तिमीहरू हाइजेकर हो, उनीहरूले मिडिया तिमीहरू हाइजेकर हो,
हाइज्याक गरौँ।
हाम्रो छोरा 24 घन्टाभित्रमा निस्किनु पर्यो भने अरू केही जान्दैनौँ हामी।
बुझ्यौ? हेर यसको न्याय कहिले पाउने खुट्टाले?
औँलो नडराउनु बहिनी, हेर किन म त घाइते हो ल, हेर मेरो भिडियो हेर्छु, मेरो के भएको छ हेर्ने हो, हेर्ने हो मेरो यो के सोच्छौ तिमीहरूले?
हेप्ने घाइतेलाई आउँछ हेप्ने, घाइतेले कसैलाई छोड्दैन, अब कसैलाई छोड्दैन घाइतेले। आँखा छैन, हेर आँखा हेर न, आँखा देखाइदेऊ न। 6-6 महिनासम्म न्याय नदिने हामीलाई, तिमीहरू लिडरको लाउने न्याय
हामीलाई पीडा भएको छैन त्यसो देख्दाखेरि।
पीडा भयो कहाँ जानु भएको थियो म्याडम?
नदिने, गएर समातेन गृहमन्त्री के उसलाई
कहाँ जानु भएको थियो म्याडम? संविधान राखौँ कि च्यात्यो भने मन्त्रीहरूसँग उठबस गर्ने बेलामा कहाँ जानु भएको थियो? घाइते शहीद पाउनु भएको थियो।
उहाँले त्यो भने होइन होला, याद गर्नु।
सब चुप लाग्नु है तपाईँ चुप लाग्नु फेरि, तपाईँ चुप लाग्नु है।
पार्टीका झोला बोकेर प्रचारमा जाने, अहिले फेरि के अनुहार ल्याएर यहाँ आउने
झोले झोला बोक्ने
को पार्टीको झोला बोक्यो हामीले?
होइन भने 6 महिनासम्म कहाँ हरायो?
तपाईँहरूले यो नटेकिदिनु होला प्लिज, बसिरहेको छौँ अलिकति।
6 महिनासम्म कहाँ हरायो? हाम्रो घाइते साथी 5 दिन अनसन बस्दा तिमीलाई खबर गएको थियो कि नै? 5 दिनसम्म यो सडकमा मेरो
यत्रो महिनासम्म
मिडियाहरूले एकदमै धेरै घेर्नुभयो कि तपाईँहरू अलिक पछाडि जानु न,
साथी 5 दिन अनसन बस्दा तिम्रो खै खै माग हत्यारालाई समात्यो, हत्यारालाई समाते।
माग के थियो? तपाईँहरूको माग के थियो? राजा लिएर आउने माग थियो? राजा आउँदैन देशमा, राजा लिएर आउने माग थियो?
कसले राजा ल्याउने?
तपाईँहरूले राजा लिएर आउने माग राख्दै, चुनाव नहुने माग राख्दै धरना बस्ने, म किन आउने चुनाव नहुने एरियामा, होइन?
कसले राजा ल्यायो? कसले 84को चुनाव 82मा सरले गरे हो आन्दोलन?
के गर्ने भन्ने गर्ने यो धेरै भयो।
तिमीले आन्दोलन 84को चुनाव 82मा सरले गरे हो? ल भन, किन 23 गते तिमी किन आएको?
होइन, गरे होइन। राज्यविहीनताको अवस्थामा चुनाव हुनुपर्छ भयो, चुनावको लागि रोड गरे चुनाव हुनुपर्छ
म सर म स्वीकार्छु, तर हत्याराले चाहिँ कानुनी कारबाही गर्नु पर्ला नि। 6 महिना भइसक्यो, के हुँदैछ?
भए हुन्छ कानुनी कारबाही, हुन्छ। एक महिनामा
6 महिना भइसक्यो, 6 महिना भइसक्यो।
छानबिन हुनु पर्दैन, 6 महिना लाग्छ छानबिन हुनु पर्दैन, प्रोसेस थाहा छैन।
छानबिन 6 महिनासम्म के हेऱ्यो? 6 महिनासम्म के हेऱ्यो सरकारले?